मेरो मम्मीको कसैले बुहारी हुन मन छ भने कमेन्ट डाउन। गाइस, यो चाहिँ मेरो भडी चाहिँ अलि कुन स्कुल चाहिँ पढ्ने? Hello guys, good morning all of you. सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै भन्नुपर्छ। ट्याक्क लाएर हामी चाहिँ आमा छोरा चाहिँ ट्याक्क के भन्छ तोरीको साग, अर्ग्यानिक तोरीको साग तरकारीको लागि यसो टिप्न आएको छौँ बारीमा। सो त्यही हो, कतिको माया गर्नुभएको छ त मलाई। अनि कति कहिले अनि ट्याक्क मेरो मम्मीको कसैले बुहारी हुन मन छ भने कमेन्ट डाउन। त मम्मी, तपाईँलाई कस्तो खालको बुहारी चाहिन्छ त भन्नु के छिटो?
लगनशील, व्यवहारिकता।
अरू?
त्यही हो।
तपाईँले काममा सपोर्ट गर्ने यस्तै ह्याबिटको कोही हुनुहुन्छ भने ट्यागको कमेन्ट गरिदिनु होला है, म फेरि ल्याइदिइहाल्छु। मेरो उमेर पनि ढल्किसक्यो अब।
उमेरले 20 काट्न लागिसक्यो नि।
20 त अब काटिसक्यो भनौँ, जम्मा 4-5 महिना छ। त्यही हो, आज गऱ्यो भोलि गऱ्यो दिन बितिरहेछ, प्रगतिको नाममा जिरो छ। तर आत्तिनुहुन्न,
आफ्नो भाग्यमा रहेछ भने मेहनत सबै मिल्यो भने होला नि एक दिन, होइन र?
अनि यतिको सपोर्ट चाहिन्छ है गाइज, के कस्तो हो र। अनि त्यही हो, अब 3-4 वर्ष भइसक्यो घोराइ बसेको नि। 12 पछि चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ। जे होस्, 12 दिएको मैले 2 वर्ष हुन लागिसक्यो। सो देख्न सक्नुहुन्छ ट्याक्क गाउँको सिन चाहिँ। अब पुरै गाउँको सिन देखाउनलाई त अब तलदेखि माथिसम्म जानुपर्छ। ठुलै छ गाउँ चाहिँ। अनि जस्ट यो चाहिँ बारी मात्र हो। त्यही हो गाइस, अब पछि के कस्तो हुन्छ अहिले फेरि म पछिको भ्लगमा तपाईँहरूलाई देखाउँछु। ल बाई। गाइस, यो चाहिँ मेरो भडी चाहिँ अलि हाइट कम भयो कि म फेरि अलिक यति गर्नु पर्यो। ल भडी, स्कुल जाने टाइम भएन?
हजुर।
कुन स्कुल चाहिँ पढ्ने?
Shri Ganesh English boarding school.
वा, बोर्डिङ स्कुल है। अनि ट्याक्क लगाएर मेरो भ्लगमा बोल्दैन त दुई चार शब्द। के छ त?
अङ्कलको के च्यानललाई सब्सक्राइब प्लस माया गरिदिनु होला।
च्यानललाई सब्सक्राइब प्लस माया। All of you guys, all of you guys, thank you so much.
All of you guys, Thank you so much.
ल त्यही हो, माया चाहिँ गरिदिनु है त। मेरो भटिजले पनि भनिसक्यो। अनि मेरो यो चाहिँ बहिनी के आमा नानी के छ त अनि?
हजुर। ठिक छ।
राम्रै छौ कि नि? स्कुल जान लाग्यो? नाम के अरे भन्थ्यो त?
रेमिसा।
रेमिसा के?
घरती।
कतिमा पढ्छौ?
वानमा।
वा, यो चाहिँ मेरो मामाको छोरी है, मेरो बहिनी हो। राम्रो छ हेर न। के छ त अनि मेरो भ्लगमा बोल्दिने कि नै त? बोल्छिस्? वा, ब्युटिफुल लाइक this. ल त्यही छ, टाइम साइम भइसक्यो, तिमीहरू चाहिँ छिटो स्कुल जाऊ ल।
हुन्छ।
Okay bye Bye bye.
bye.
ल गाइस, त्यही हो गाइस, नानीहरू स्कुल जाँदैछ क्या, गए पनि। र म चाहिँ आज मेरो भ्लग मार्फत चाहिँ मेरो सपना के थियो त भन्ने बारेमा गइरहेको छु है। अनि मेरो सपना चाहिँ लाउरे बन्ने थियो। अनि यासी दिन बित्तिकै म चाहिँ घोराइ झरेको। अनि त्यही घोराइ झर्नुको रिजन नै त्यही थियो कि अब लाउरे बन्छु भन्ने सोचमा चाहिँ म झरेको। अनि ट्रेनिङ पनि गरेको है, मैले 4-5 महिना ट्रेनिङ पनि गरेँ। अनि 4-5 महिनापछि ठ्याक्कै बिहान भइदियो कि मैले ट्रेनिङ गरेपछि चाहिँ बिहान भइदियो। अनि म एकचोटि पनि भर्ती देखिन पाएन। सो एकदमै दुःखद कुरा हो क्या त्यो चाहिँ। अब जे आसमा चाहिँ म घोराइ झरेको थिएँ त्यो चाहिँ अब भनौँ न बन्द भइदियो है। एकदमै एकदमै स्याड मोमेन्ट त्यो चाहिँ मेरो अब अविस्मरणीय पल नै हो कि अब बिर्सन नसक्ने पल हो। सो अब त्यसकै चक्करमा म अब 4-4 वर्ष बसेँ। अब लाउरे त सक्यो त अरू त छ कि भनेर अब बस्यो। 11-12 भने मलाई त्यति मतलबै थिएन कि यार त्यो लाउरेको लागि चाहिँ लाउरेमा धेरै फोकस गरेँ मैले है।
अनि एक वर्ष चाहिँ मेरो लस नै भइदियो कि 11मा म पढिनँ है, त्यस्तै भयो। अनि पछि चाहिँ अब फेरि 11 12 उतै जोइन गरेँ, पढेँ। अनि 12को पनि पुरो इक्जाम दिएको मैले, जस नतिजा चाहिँ राम्रै आइदियो। अनि दुःखकै कुरा हो, अब के गर्नु त है, लाउरे साउरे खुल्लेन। अब आज गऱ्यो भोलि गऱ्यो, 4-4 वर्ष बित्यो है। अनि दिन पनि ढल्किरहेछ, जस उमेर ढल्किरहेछ, तर के गर्नु, प्रगति नाममा अब जिरो छ क्या, कसम जिरो। अनि त्यही हो, फ्यामिली सपोर्ट पाएर चाहिँ म आजसम्म भनौँ न घोराइ बस्न पाइरहेको छु। र छिट्टै मैले अब सफलताको कामना मिल्नेछ मलाई है। I think मलाई त्यस्तै लागिरहेको छ है। त्यस तपाईँहरूले अब माया चाहिँ गरिदिनु पर्यो। त्यही हो, मेरो दुःखको पीडा चाहिँ यही हो। जस जिन्दगीमा चाहिँ अब कस्तो लाग्छ भने चाहिँ लाउरे खुल्यो भने चाहिँ म जाँदैन कि, स्योर हो कि। अब मेरो लाउरे बन्ने सपना चाहिँ सकियो कि। त्यही जुन दिनदेखि बिहान भइदियो मैले ट्रेनिङ छाडेँ नि, त्यही दिनदेखि स्टकेड। ल गाइस त्यही हो है, अब उतातिर जान लाग्छु म चाहिँ। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला है त।